नमस्कार, जय श्रीराम। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी मुहूर्त चिन्तामणि भन्ने यो अनुपम ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई हेरिरहेका छौँ। त्यही हेर्ने क्रममा हामीले हिजोको दिनमा शुभ कार्य गर्नको लागि कुन कुन समय अशुभ छन्, कति समय बार्ने, अनि के कस्ता कुरामा चाहिँ ध्यान दिने, कति समय, कति घडी, कति कला चाहिँ त्यहाँनिर हामीले बार्नु पर्दछ भन्ने कुराहरू हामीले हिजोका दिनमा हेरेका थियौँ। र आज पनि त्यही विषयवस्तुलाई आधार मानेर त्यही थोरै केही अरू थप नयाँ ज्ञान हामीलाई दिएको छ। तपाईँ पनि यस्तै ज्ञानका कुराहरू सिक्न चाहनुहुन्छ, मुहूर्तसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित र ज्योतिषसँग सम्बन्धित र एउटा आध्यात्मिकसँग सम्बन्धित कुनै पनि कुराहरू सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब हामी अगाडि बढ्दाखेरि चाहिँ यहाँनिर अब हामीलाई दिएको छ ग्रहणको बारेमा दिएको छ। जस्तै हामीले सूतक लाग्यो भन्छौँ, ग्रहण लाग्यो भन्छौँ नि, त्यो लागेपछि कति दिनसम्म बार्नुपर्छ र के गर्नुपर्छ भन्ने कुराहरू अब हामीले यहाँ हेर्दैछौँ। सूर्य र चन्द्रको खग्रास ग्रहणमा 6 महिनासम्म, अर्धग्रास 3 महिनासम्म र खण्डग्रासमा 1 महिनासम्म जुन नक्षत्रमा ग्रहण लागेको छ त्यो नक्षत्र अशुभ मानिन्छ। अर्थात् उपरोक्त दिनसम्म त्यस नक्षत्रमा कुनै पनि मङ्गल कार्य निषेध छ, कदापि गर्नु हुँदैन, कार्यमा विघ्न पर्छ। भन्नुको अर्थ चाहिँ एउटा नक्षत्र पार गर्नलाई चन्द्रमाले लगभग एक दिन लगाउँछन्। अब एक दिन लगाइसकेपछि हामी कहाँ जम्मा जम्मी 27 नक्षत्र छन् भनेपछि 27 दिन लगाउने भयो। मोटामोटी रूपमा हेर्दाखेरि एक महिनाको समय त्यहाँ लाग्छ। अब एक महिनासम्म लाग्यो भनेपछि जुन नक्षत्रमा ग्रहण लागेको छ त्यो हरेक महिनामा एक एकचोटि आउने भयो। जुन बेला आउँछ त्यो बेला चाहिँ शुभ कर्म गर्नु हुँदैन। त्यो कहिलेसम्म गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यदि त्यो खग्रास चन्द्रग्रहण लागेको छ भनेदेखि 6 महिनासम्म नगर्ने, 6 महिनासम्म जुन त्यो आउँछ नक्षत्र आउँछ त्यो बेलासम्म गर्नु भएन। यदि त्यही ठाउँमा चाहिँ अर्धग्रास ग्रहण लागेको छ भनेदेखि चाहिँ 3 महिनासम्म त्यही जुन चाहिँ नक्षत्रमा ग्रहण लागेको छ त्यो फेरि आउँदाखेरि त्यो समयमा गर्नु भएन। अनि खण्डग्रासमा चाहिँ जुन चाहिँ नक्षत्रमा ग्रहण लागेको छ अर्को महिना त्यही नक्षत्रमा शुभ काम गर्नु भएन भन्ने कुराहरू यो पहिलो लाइनमा हामीले हेऱ्यौँ। यदि ग्रहण लागेकै स्थितिमा अर्थात् सूर्य चन्द्र चाहिँ ग्रस्तास्त भएमा, भन्नुको अर्थ ग्रस्त र अस्त भयो भने चाहिँ ग्रहणभन्दा अगाडिका 3 दिन अशुभ मानिन्छन्। फेरि सूर्य चन्द्र चाहिँ ग्रहण लागेर उदय भयो भने ग्रहण पछिका 3 दिन अशुभ मानिन्छ। फेरि ग्रस्तास्त र ग्रस्तोदयको अभावमा पनि सूर्य चन्द्रमा आधा ग्रहण लाग्यो भने पनि ग्रहणका अगाडि र पछाडिका 3 दिनसम्म चाहिँ अशुभ मानिन्छ, अर्थात् त्यसलाई हामी सूतक लाग्यो भन्छौँ। फेरि सम्पूर्ण सूर्य चन्द्र ग्रहण लागे भने चाहिँ पछाडि र अगाडिका एक एक साता अर्थात् 7-7 दिन वर्जित गरिएको छ। जस्तै कुनै बेला चाहिँ हाम्रो त्यहाँ ग्रहण लागेको बेलामा कि चाहिँ त्यो पुरै सम्पूर्ण लाग्छ होइन, मतलब चाहिँ त्यसलाई के भनौँ फुल इक्लिप्स भन्छ नि, त्यसलाई चाहिँ हामी पूर्ण ग्रहण र कुनै बेला चाहिँ आधा ग्रहण लाग्छ। यदि त्यहाँनिर चाहिँ तपाईँको आधा मात्रै लाग्यो भने चाहिँ त्यो 3 दिन अशुभ मानिन्छ। 3 दिन अगाडि र 3 दिन पछाडिका दिनमा चाहिँ शुभ कर्म गर्नु भएन। यदि त्यहाँ चाहिँ सम्पूर्ण सूर्यलाई र चन्द्रमालाई चाहिँ यदि त्यहाँनिर ग्रहण लाग्यो भने चाहिँ 7-7 दिनसम्म त्यो समय चाहिँ अशुभ मानिन्छ भन्ने कुराहरू हामीले यहाँनिर दियो। अब यसै गरी हामी सबै शुभ कर्ममा वर्जित पञ्चाङ्ग दोष भनेर यहाँनिर हामीलाई दियो। जन्म नक्षत्र, जन्म महिना, जन्म तिथि अनि व्यतिपात योग, औँसी तिथि, मातापिताको श्राद्धको दिन वा तिथिको दिन, अनि तिथि क्षय भएको दिन, तिथि वृद्धि भएको दिन, अनि चाहिँ अहिले जुन हामीले समयमा चाहिँ भोगिरहेका छौँ मलमास भन्ने होइन, त्यो पनि भयो क्षय मास वा न्यून मास, अनि पछि चाहिँ मलमास वा अधिक मास। हामी अहिले त्यही ज्येष्ठ महिनामा छौँ, त्यही कुराहरू हामीले अहिले भोगिरहेका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ यहाँ कुनै पनि शुभ कर्महरू भएको छैन अहिले, होइन? त्यो भनेपछि चाहिँ हाम्रो कुलिक योग, अर्धयाम वा आधा प्रहर, पात योग आदि सबै शुभ काममा निषिद्ध मानिन्छन्। यसमा चाहिँ विष्कुम्भ र वज्र योगका केवल प्रथम 3 घडी त्याज्य कहिएको छ। अब यसलाई मैले केही कुरा भन्नुपर्ने आवश्यक म दिँदैन, किनभने यो जुन दिन तपाईँको चाहिँ जन्म महिना परेको छ, जन्म तिथि परेको छ, जन्म नक्षत्र परेको छ, यिनी यिनी कुरामा चाहिँ आफ्नो कुनै पनि शुभ कर्महरू नगर्नुहोला भन्ने कुराहरू चाहिँ दियो है। अब त्यसपछि चाहिँ हामीले अर्को कुरा दिएको छ, परिद योगको आदिको आधा भनेको अगाडिको आधा, आदि भनेको के अगाडि, अनि आदिको आधा, अनि शूल योगको आरम्भको 5 घडी, गण्ड योग र अतिगण्ड योगको 6 घडी, अनि व्याघात योगको 9 घडी सम्पूर्ण शुभ कार्यमा निषिद्ध मानिएको छ। अब योगको कुराहरू चाहिँ हामीलाई त्यहाँनिर दिएको हुन्छ पञ्चाङ्गमा, त्यहाँनिर कुन चाहिँ समय यसलाई त्याग्नुपर्छ भन्ने कुराहरू हामीले यहाँनिर हेऱ्यौँ। अब चाहिँ शुक्ल पक्ष र चाहिँ कृष्ण पक्ष, हामी कहाँ दुईवटा पक्ष छन्। ती दुवै पक्षमा चौथी, षष्ठी, अष्टमी, नवमी, द्वादशी र चतुर्दशी यी 6 तिथिहरू चाहिँ पक्षरन्ध्र तिथि कहिन्छन्। अत्यावश्यक काममा यी तिथिहरूको आरम्भको क्रमले 5 घडी, 8 घडी, 9 घडी, 14 घडी, 25 घडी र 10 घडी बार्नुपर्छ। भन्नुको अर्थ चाहिँ चौथीको मिस्टेक दियो, 1 2 3 4 5 6, छवटा खान, 1 2 3 4 5 6, 1 2 3 4 5 6। यहाँनिर चाहिँ तपाईँको चौथीको 5 घडी हुनुपर्ने हो, किनभने माथि आरम्भको क्रमले 5 8 9 भनेको छ, माथि चाहिँ तपाईँको चौथी, षष्ठी, अष्टमी भनेको छ। त्यो अनुसार क्रमले चाहिँ हेर्ने हो भने चाहिँ चौथीमा 8 घडी, अनि चौथीको 5 घडी, अनि षष्ठीको 8 घडी, अनि अष्टमीको 9 घडी गर्दै गर्दै हामी अगाडि बढ्नुपर्ने यहाँ देखियो। यहाँ जुन जुन हामीलाई चाहिँ घडी पला दिएको छ अनि चाहिँ तिथि दिएको छ, तिनमा काम गर्नु हुँदैन, यिनी चाहिँ शुभ कार्यमा वर्जित छन्। यदि यदि गर्यो भने चाहिँ यो कामहरू सफल हुँदैनन्, यानि कि असफल हुन्छन्, यिनलाई त्याग्नुपर्छ भन्ने कुराहरू हामीलाई यहाँनिर दियो। अब त्यसै गरी चाहिँ कुलिका आदि 4 मुहूर्तको जुन दिन ज्ञात गर्नु छ त्यही दिनदेखि शनि, बुध, बृहस्पति र मङ्गलबारसम्म गन्दा जुन सङ्ख्या आउँछ तिनलाई दोब्बर गरिदियो भने त्यो क्रमशः कुलिक, कालबेला, यमघण्ट र कण्टक मुहूर्त तयार हुन्छन्। जस्तै माथि दिएका कुरालाई चाहिँ तल टेबलको रूपमा पनि दिएको छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। अब यसै गरी चाहिँ हामीले अर्को टपिक दियो, प्रत्येक दिनमा चाहिँ दूषित मुहूर्त। अब हरेक दिनको कुराहरू यहाँ हामीलाई गरेको छ। जस्तै रविबारमा 6, 7, 8, 10 र चौथौँ मुहूर्त, सोमबारमा 4, 6, 8, 9, 12, 13 र चौथौँ मुहूर्त, मङ्गलबारमा 2, 4, 3, 6 र दशौँ मुहूर्त, बुधबारमा 2, 4, 9, 10 र चौथौँ मुहूर्त, अनि गुरुबारमा चाहिँ 2, 6, 12, 14, 15 र 16 मुहूर्त, शुक्रबारमा 4, 5, 6, 9, 10, 12 चौथौँ मुहूर्त, शनिबारमा 1, 2, 8, 10, 11 र 12 मुहूर्त। यहाँ माथि दिएका जुन समय दिएको छ, मुहूर्त दिएको छ, अनि यिनमा कुनै दुष्ट मुहूर्त, कुनै चाहिँ कुलिक, कण्टक, कालबेला, अर्धयाम र यमघण्ट पर्दछन्। अब तिनमा हरेक दिन यानि प्रत्येकको प्रमाण कलाको अंश बराबर अर्थात् दिनमानको 16 भागको बराबर मानिन्छन्। यी मुहूर्तहरू शुभ कर्ममा वर्जित मानिएका छन्। भन्नुको अर्थ चाहिँ एक दिनलाई हामी 16 भागमा लगाएका रहेछौँ भन्ने कुरा यहाँनिर हामीलाई दियो।
हैन। अब त्यो दिनमानको 16औं भाग भनिसकेपछि अब त्यो 16औं भागमा चाहिँ कति कति समय चाहिँ यहाँनिर यसलाई राम्रो मानिन्न, कति कति मुहूर्तहरू यहाँनिर चाहिँ राम्रो मानिन्न भन्ने कुराहरू हामीलाई यहाँनिर दियो। अब हामी चाहिँ अगाडि बढ्छौँ। यहाँनिर के दियो भन्दाखेरि चाहिँ मङ्गल कार्यहरूमा लोहाष्टकको त्याग भनेर भन्यो हैन। अब हामीले हेरौँ, इरावती, विपाशा र सद्रु आदि नदी तटमा भएका देशहरूमा त्रिपुष्कर देशमा होलिकाका फाल्गुनको पूर्णिमाबाट 8 दिन पहिला अर्थात् फाल्गुन शुक्ल अष्टमीदेखि पूर्णिमासम्म विवाह आदि मङ्गल कामहरू गर्न निन्दनीय छ। अतः उपरोक्त देशहरूमा उक्त दिनमा कुनै पनि शुभ कार्य गर्नु राम्रो मानिन्न, अन्य देशहरूमा कुनै पनि दोष लाग्दैन भन्ने कुरा दियो। अब तपाईँ इरावती, विपाशा अनि चाहिँ सद्रु यिनी नदी तट कहाँ छन् मलाई थाहा भएन, सायद इन्डिया हुन सक्छन्, इन्डिया। त्यही भएर यिनी यस्ता कुराहरू चाहिँ मुख्य रूपमा इन्डियातिर बढी मान्छन् नि, अनि अब त्यसको असर पनि हाम्रो देशमा पनि हुन्छ। अब त्यहाँ चाहिँ तपाईँको होली पूर्णिमाको चाहिँ 8 दिन अगाडिबाट यिनी यस्ता शुभ कार्यहरू राम्रो मानिन्न भन्ने कुराहरू हामीले यहाँनिर हेऱ्यौँ। अब माथि दिएका चाहिँ कुराहरू त छन्, कुन कुन समयमा चाहिँ कार्य गर्नुहुन्न भन्ने कुरा चाहिँ दियो। अब त्यो दिएको सबै कुराहरू नै यहाँमा चाहिँ लागु हुन्छ त? त्यस्ता केही दोष हटाउने के कुराहरू पनि छन् कि, परिहार के छन् कि भन्ने कुरा अब हामीलाई यहाँनिर दिएको छ। त्यो हामीले चाहिँ यहाँनिर हेऱ्यौँ। राज मार्तण्डको मतानुसार आचार्यको कथन छ, कुनै व्यक्तिको गोचरमा चन्द्रमा शुद्ध वा बलियो छ भने माथि दिएका चाहिँ मृत्यु योग, जस्तै हामीले जुन जुन कुरा भनेको छ आनन्दादि योगमा वर्णन गरेका छौँ नि हामीले, तिनमा भएका योगहरू अनि चाहिँ माथि दिएका चाहिँ जुन जुन हामीले भन्यौँ विष योग, दग्ध योग अनि हुतासन योग भनेर भनेका छौँ, ती सबै के हुन्छन् त शुभ मानिन्छन्। मतलब चाहिँ यदि चन्द्रमा तपाईँको कुण्डलीमा जुन समयमा तपाईँ शुभ कार्य गर्दै हुनुहुन्छ त्यो समयमा यदि चाहिँ तपाईँको चन्द्रमा बलवान अवस्थाको छ, यानि कि चाहिँ केन्द्र त्रिकोणमा गएको छ, उच्च भएर बसेको छ, शुभ ग्रहबाट चाहिँ दृष्टि दिएर राम्रो अवस्थाको छ भने चाहिँ त्यस्तो समयमा यिनी माथि कुनै पनि दोषहरू लाग्दैनन्। त्यहाँ चाहिँ चन्द्रमालाई यदि राम्रो अवस्थामा बसेको छन् भनेदेखि चाहिँ हामीले शुभ कार्य गर्दा हुन्छ, त्यसमा चाहिँ कुनै पनि दोषहरू लाग्दैन भन्ने कुराहरू हामीलाई यहाँनिर दियो। अब यसै गरी चाहिँ फेरि अर्को कुराहरू छ, अब हामी यति अन्तिम हेर्छौँ, त्यसपछि हामी भोलिबाट अगाडि बढ्नेछौँ है त। हामीलाई अब यहाँनिर दियो क्रमकचादि कुनै अयोगमा भनेको अ भनेको खराब, योग भनेको योग हैन, अनि ए सरी त्यही हो। अनि त्यो योगमा यदि कुनै सुयोग वा सिद्धियोग परेको छ भने तिनी चाहिँ खराब मध्ये पनि राम्रो योग परेको छ, सिद्धियोग परेको छ भने त्यो सिद्धियोगले चाहिँ अयोग नजाति फललाई नष्ट पारेर शुभ फलदाता बढाउँछ। भनेको तात्पर्य के हो भने यदि सुयोग र कुयोग दुवै थरी काममा बाधा पर्दैन। अनि कुनै अर्को आचार्यको मतमा जुन समयमा हामीले शुभ कार्य गर्छौँ त्यो समयको लग्न शुद्धि भएपछि कुयोग आदिको स्वयं नाश हुन्छ। लग्न शुद्धि भनेको लग्नमा शुभ ग्रहको राशि होस्, लग्नमा शुभ ग्रह होस्, लग्नको मालिक राम्रो अवस्थामा होस् हैन, अनि त्यसपछि त्यस्तो अवस्थामा गरिएको कार्यहरू चाहिँ राम्रो हुन्छन्, यानि कि ती खराब योग पनि हट्छन् भन्ने कुरा दियो। अनि त्यसपछि आधा दिनपछि भद्रा भए पनि शुभ नै हुन्छ भन्ने कुराहरू यसरी हामीलाई दियो। अब चाहिँ भद्रा भनेको के हो, हामी अब त्यसपछिको त्यो क्लासमा हेर्नेछौँ। यहाँनिर हामीलाई भद्रा विचार भनेर दियो। भद्रा विचार अब हामी भोलिको दिनमा हेर्नेछौँ। र अहिले भने हामी यहाँबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद। जय श्रीराम। हामी फेरि भेट्नेछौँ।